नमस्कार, फेरि पनि हामी अर्को भिडियो लिएर उपस्थित भएका छौँ। यो क्लास 10 को हामीले अस्ति क्र्यामर्स रुलको गरेका थियौँ। आज पनि अस्तिको जस्तै छ तर हल्का फरक छ। कस्तो भन्दाखेरि अस्ति चाहिँ इक्वेसन मिलेर दिएको थियो, यक्स र वाइको एकदम मिलेर दिएको थियो। आज चाहिँ हामीले यक्स र वाइहरूलाई पहिला मिलाउँ अनि त्यसपछि अस्तिको जस्तै फर्मुला हालेर गरौँ। जस्तै हामीले पहिला चाहिँ के गरौँ भन्दाखेरि सोलुसन लेखौँ। गिभन इक्वेसन के को छ देखा, पहिला त्यो लेखौँ। Given equation 3x equal to 5y plus 3 दिएको छ। अब हामीले यक्स र वाइलाई सँगसँगै राखौँ। 3 यक्स यताको छ, यो 5y equal to भन्दा उता छ माइनस, यता आउँदा माइनस why हुन्छ किनभने प्लस यता आउँदा माइनस हुन्छ, is equal to 3 छ। यसलाई इक्वेसन 1 भनेर मानौँ। अनि अब अर्को के छ भन्दाखेरि हाम्रो अर्को इक्वेसन 4x छ। अनि जस्तै यहाँ हेर्नु है त, यहाँनिर यहाँबाट हेर्नु ल, जस्तै 4x हुन्छ अनि माइनस 3y उता जाँदाखेरि प्लस 3y भयो अनि माइनस 4 उता जाँदा 4 भयो। डाइरेक्ट मैले लेखिदिएँ यहाँनिर 4x plus 3y is equal to 4 भनेर सेकेन्ड इक्वेसन भयो। अब हामीलाई यहाँनिर दुईवटा भेरिएबल छ अनि coefficient of x, coefficient of y अनि कन्सट्यान्ट भनेर मैले अस्ति लेखेको थिएँ। कफिसियन्ट अफ यक्स अनि त्यसपछि यो डन्डी बनाउँ नभए एउटा, अनि त्यसपछि कफिसियन्ट अफ why अनि त्यसपछि कन्सट्यान्ट भयो होइन। जस्तै यसरी राखौँ। अब जस्तो यसलाई कसरी गर्दा नि हुन्छ भन्दाखेरि एक्समा हेरौँ त, जस्तै 3 छ, 4 छ अनि प्लस साइन नलेखिनु भयो, माइनस साइन लेख्नै पर्छ मैले भनेर भनेको छु। यहाँनिर छ, यहाँ 3 र छ, 4 छ। हाम्रो मेन काम यति आयो है। अब जस्तै यो कफिसियन्ट अफ यक्स र वाइबाट पहिला डी झिक्ने, डिटर्मिनेन्ट अस्ति मैले भनेको जस्तै यो कफिसियन्ट अफ यक्स र वाइबाट पहिला हाम्रो काम डी निकाल्ने, डिटर्मिनेन्ट निकाल्ने। अब जस्तो यहाँनिर 3 छ, 4 छ, माइनस 5 छ, 3 छ, यसको डिटर्मिनेन्ट निकाल्न मैले सिकाएकै छु। कस्तो हुन्छ भन्दाखेरि सरी, जस्तै 3 इन्टु 3 माइनस अनि अलरेडी यहाँ माइनस 5 इन्टु 4 भयो। अनि यो भनेको के हुन्छ भन्दाखेरि 3 3 जा 9 माइनस माइनस प्लस 5 4 जा 20 भनेपछि यसको भ्यालु 29 आयो, डिटर्मिनेन्ट 29 आयो। अब मैले D1 निकाल्न सिकाएको छु। D1मा हामीले यक्सको भ्यालु रिप्लेस गरेर कन्सट्यान्ट टर्म हाल्ने, 1 यसलाई जस्तै 1 भन्यो भने यक्सको रिप्लेस गर्ने, 2 भन्यो भने वाइको रिप्लेस गर्ने, कहाँको टर्म रिप्लेस गर्ने, कन्सट्यान्ट टर्मको टर्म, कन्सट्यान्ट टर्म रिप्लेस गर्ने। अस्ति D1 भनेको छ भने यक्सको ठाउँमा अब के आउँछ, 3 र 4 आउँछ भनेपछि यहाँ त हेर्नु है, यक्समा पनि 3 र 4 छ, कन्सट्यान्ट टर्ममा पनि 3 र 4 छ भनेपछि अब उताको मैले लेखेको पनि एउटै रहेछ, केही फरक परेन, D1 भयो। अब जस्तै अब यसमा पनि के हुने भयो, D1 अनि अब अर्को कन्सट्यान्ट अब माइनस 5 र 9 नै लेख्ने, माइनस 5 र 3 नै लेख्ने। अब यसको डिटर्मिनेन्ट पनि माथिको जस्तै त फर्म आयो होइन, यो त सेम माथि त्यही हुन्छ नि, जस्तै 3 into 3 minus minus 5 into 4, यो सेम माथिको पो त फर्म आयो नि। भनेपछि 9 अनि प्लस 20 भनेको त्यो भनेको 29 आयो। अब अर्को D2 निकालौँ ल। मैले भने D1मा यक्सको टर्म रिप्लेस भएर कन्सट्यान्ट टर्म आउँछ, D2मा चाहिँ यक्सको भ्यालु सुरुको जस्ताको जस्तै लेख्ने, D2मा चाहिँ रिप्लेस हुन्छ। D2मा चाहिँ कस्तो हुन्छ, D2मा के छ, अब D2मा चाहिँ कन्सट्यान्ट टर्म आएर बस्छ, माइनस 5 र 4को ठाउँमा 3 र 4 नै आएर बस्छ है, 3 र 4 नै आएर बस्छ। अब जस्तो 3 4 जा 12 अनि माइनस 3 इन्टु 4 भयो भनेपछि 12 माइनस 12 गर्दाखेरि 0 भयो। अब हामीलाई थाहा छ युजिङ क्र्यामर्स रुल हामीले गर्छौँ। युजिङ क्र्यामर्स रुलले के भन्छ भन्दाखेरि हामीलाई फर्मुला थाहा छ, D1 भनेको जस्तो हामीलाई एक्स भनेको D1 by D छ। अब D1 कति आएको छ हेर्नु त, D1 आएको छ 29, D1 आएको छ 29 अनि त्यसपछि डी पनि आएको छ, कति आएको छ, 29 आएको छ भनेपछि एउटा एन्सर 1 आयो। अब त्यसपछि वाइ भनेको D2 by D छ, यो डिटर्मिनेन्ट भनेर राख्दा हुन्छ यसरी, केही फरक परेन। अनि त्यसपछि D2 भनेको कति आएको छ, D2 भनेको 0 आएको छ, 0 बाई 29 त 0 हुने भयो है। अब हामीले गरेको रङ छ कि राइट छ भनेर अब हेरौँ। यक्सको भ्यालु 1 छ, एक्सको भ्यालु 1 छ, वाइको भ्यालु कति छ, 0 छ। अब माथि इक्वेसनमा हालौँ त, जस्तै एक्सको भ्यालु, जस्तै यहाँ हेर्नु है त, एक्सको भ्यालु 1 छ, वाइको भ्यालु 0 छ। यहाँ हेर्नु ल, जस्तै यो यो मैले वान इक्वेसनमा हालेँ ल, जस्तै 3 x minus 5 y is equal to 3 हालेँ। यक्सको भ्यालु हाम्रो वान आएको छ, माइनस फाइभ वाइको भ्यालु कति आएको छ? वाइको भ्यालु जिरो आएको छ। भनेपछि ल जस्तै यहाँ हेर्नु त, यो थ्री आउँछ कि आउँदैन हेरौँ। थ्री वान जा थ्री, माइनस फाइभ जिरो जा zero is equal to three भनेपछि three is equal to three आयो भनेपछि ट्रु हो कि होइन? Three is equal to three हो नि। भनेपछि हामीले सेटिस्फाई इक्वेसन, यो भ्यालुले इक्वेसन सेटिस्फाई गर्यो, त्यही भएर हामीले गरेको राइट छ भनेर भयो। यति गरेपछि हुन्छ, केही गर्नु परेन। अनि therefore x is equal to one and y is equal to zero भनेर लेखिदिनु। अब योभन्दा अलिकति अर्को गाह्रो स्टेप छ, अनि हामी त्यो पार्ट थ्रीमा गर्छौँ।